नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसदले उठाए बजेटको प्रभावकारिता, कार्यान्वयन क्षमता र कानुनी अवरोधका विषयमा प्रश्न। सत्तारूढ सांसदको आशंका, बजेट शक्ति केन्द्रको वरिपरि घुमियो।
मेलम्ची बाढीको 5 वर्षमा पनि प्रभावितहरूको दीर्घकालीन पुनरुत्थान चुनौतीपूर्ण। जोखिम न्यूनीकरण र पूर्व तयारीलाई प्राथमिकता दिएको स्थानीय सरकारको दावी सर्वसाधारण अझै त्रासमा।
मुलुकमा अराजकता र दण्डहीनता बढेको भन्दै एमाले सांसदले उठाए सुरक्षा व्यवस्थामाथि प्रश्न। डुबान र भूमिहीनका समस्या समाधान गर्न सरकारसँग सांसद राईको माग।
अमेरिका र इरान बीचको सहमतिसँगै इजरायल लेबनान तनाव चुलियो। विश्वभर स्वागत भइरहँदा लेबनानमाथि हुने कुनै पनि आक्रमणलाई सम्झौता उल्लङ्घन मान्ने इरानको घोषणा।
र फिफा विश्वकप अन्तर्गत छैठौं दिन विभिन्न समूहका चार महत्त्वपूर्ण खेल हुँदै फुटबलका शक्तिशाली राष्ट्र फ्रान्स सेनेगलसँग र अर्जेन्टिना अल्जेरियासँग भिड्ने।
ग्लोबल न्युज अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको बजेटमाथि प्रतिनिधि सभामा छलफल चलिरहेको छ। सत्तापक्षदेखि प्रतिपक्षसम्मका सांसदले बजेटको प्रभावकारिता, कार्यान्वयन क्षमता र कानुनी अवरोधका विषयमा प्रश्न उठाएका छन्। सार्वजनिक खरिद प्रणाली सुधार नगरी आर्थिक वृद्धिको लक्ष्य पूरा नहुनेदेखि बजेटमा स्पष्ट योजना अभावसम्मका विषयमा सांसदहरूले टिप्पणी गरेका छन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटमाथि संसदमा बहस चलिरहेको छ। बजेटका प्राथमिकता, कार्यान्वयन क्षमता र विकास निर्माणका अवरोधबारे सांसदहरूले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। नेपाली कांग्रेसका सांसद मोहन आचार्यले सार्वजनिक खरिद ऐन तथा नियमावलीमा रहेका कमी कमजोरीका कारण पूर्वाधार विकास प्रभावित भइरहेको बताए। सरकारले राखेको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सार्वजनिक खरिद प्रणालीमा सुधार अपरिहार्य रहेको उनको भनाइ छ। आचार्यले सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले बजेट रकमान्तरण तथा भेरिएसन अर्डर प्रक्रियामा केही सहजता ल्याए पनि अझै सुधारका धेरै क्षेत्र बाँकी रहेको र निर्माण क्षेत्रमा प्रवृत्ति र गुणस्तर व्यवस्थापन कमजोरी हुँदा आयोजना सम्पन्न हुन ढिलाइ भइरहेको उनको भनाइ छ।
म प्रारम्भैमा के भन्न चाहन्छु भने हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ। यद्यपि केही अध्यादेश ल्याउँदै गर्दा 2063 को दोस्रो संशोधन अध्यादेश ल्याउँदै गर्दा भिओ र रकम बजेट रकमान्तरका विषयमा केही सहजहरू भएका छन्। अझ पनि यसमा धेरै कुराहरू गर्न बाँकी छ। दृष्टान्तलाई किन दिन चाहन्छु भने ल नेपालका निर्माण व्यवसायी त समस्या भयो।
नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले बजेटमा स्पष्ट योजना र प्राथमिकता नदेखिएको भन्दै असन्तुष्टि व्यक्त गरे। विगतका सरकारले हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, काठमाडौँका फराकिला सडक तथा ऊर्जा क्षेत्रका महत्वाकांक्षी योजना मार्फत अर्थतन्त्र विस्तारमा योगदान दिएको स्मरण गराउँदै दुलालले वर्तमान बजेटले त्यस्तो स्पष्ट मार्गचित्र प्रस्तुत गर्न नसकेको आरोप लगाए।
छलफल हेर्दै जाँदा यहाँ यस्तो दोहोरी चलिराखेको छ कि कसले कसलाई बढी आरोप लगाउने जस्तो कुराहरू पनि यो बजेटको बहसमा, विनियोजन विधेयकमाथिको बहसमा सुन्नुपर्दा मलाई दुःख लागिराखेको छ। म के स्मरण गराउन चाहन्छु भने बजेट अहिले मात्रै आएको होइन, नेपालमा यसअगाडि पनि सरकारले बजेट लिएरै आएको र ती किताबहरू बजेटले भरिएरै आएको हो। म सबभन्दा पहिला स्मरण गर्न चाहन्छु 2065-66मा जब हामी एउटा राजनीतिक व्यवस्था परिवर्तन गरेर आएर बजेट बनाएका थियौँ, त्यति बेला सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुँदा म आबद्ध दलको नेता कमरेड बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। हामीले अघिल्लो वर्षको तुलनामा झन्डै 60% ठुलो आकारको बजेट ल्याएका थियौँ र असोजमा बजेट ल्याइएको थियो। जेठसम्म 9 महिना सरकार सञ्चालन गर्दा 60% भन्दा बढी राजस्व पनि हामीले उठाएका थियौँ।
बजेट कार्यान्वयनको विषयमा प्रतिपक्षी दल श्रम संस्कृतिले पनि प्रश्न उठाएको छ। पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले बजेट कार्यान्वयनमा विद्यमान कानूनी संरचना नै बाधक बनेको टिप्पणी गर्दै बजेट निर्माण गर्ने तर खर्च गर्न नसक्ने अवस्था दोहोरिन नदिन कानूनी सुधार आवश्यक रहेकोले कार्यान्वयनमुखी व्यवस्थापन गर्न सरकारलाई सुझाव दिए।
हामीले बजेट बनाउँछौँ तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन या यो कानुन। त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भिलबाडीका साथ र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु।
संसदमा बजेटसँग सम्बन्धित महत्वपूर्ण दस्तावेज अध्ययनका लागि पर्याप्त समय नदिएको आरोप समेत लागेको छ। पूर्वाधार विकासका सन्दर्भमा मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग तथा सुरुङ मार्ग जस्ता रणनीतिक आयोजनालाई निरन्तरता दिनु सकारात्मक भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक खुशबु ओलीको भनाइ थियो। दशकौंदेखि बजेट विनियोजन भइरहे पनि अधिकांश आयोजना आधा पनि सम्पन्न हुन नसक्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा उनको जोड थियो।
मन्त्रालयले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण करिडोर, नागढुङ्गा सुरुङ मार्ग, रेलमार्ग तथा विभिन्न रणनीतिक पुल तथा सडक आयोजनाहरूलाई निरन्तरता नै दिएको छ। यसले राष्ट्रिय एकीकरण, आर्थिक विकास, क्षेत्रीय सन्तुलन र यातायात पहुँच विस्तार को सकारात्मक सङ्केत दिएको छ। तर दस्तावेजलाई अध्ययन गर्दा एउटा गम्भीर प्रश्न उठ्छ, दशकौंदेखि नेपालले पूर्वाधार निर्माण गरिरहेको छ कि पूर्वाधारको लागि बजेट विनियोजन मात्रै गरिरहेको छ? अबको सरकारले यो स्थितिलाई तोडोस् यो मन्त्रालयले।
प्रतिनिधि सभामा जारी बजेट बहसमा सांसदहरूले मुख्य रूपमा योजना छनौट, बजेट कार्यान्वयन, सार्वजनिक खरिद प्रणाली सुधार र विकास आयोजनाको प्रभावकारी व्यवस्थापनका विषय उठाएका छन्। आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य हासिल गर्न बजेट मात्र होइन, त्यसको कार्यान्वयन क्षमता र कानूनी सुधार पनि उत्तिकै महत्वपूर्ण रहेको सांसदहरूको साझा निष्कर्ष छ। बजेटमाथिको छलफल अझै केही दिन जारी रहनेछ। सांसदहरूले उठाएका सुझाव र आलोचनालाई सरकारले कसरी सम्बोधन गर्छ भन्ने विषय पनि चासोको केन्द्र बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भरत पराजुलीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटले मुलुकका विद्यमान गम्भीर समस्या र भौतिक पूर्वाधारका क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सहभागी हुँदै उनले वायु प्रदूषणको भयावह अवस्था र जीर्ण सडक पूर्वाधारका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद पराजुलीले नेपालमा वायु प्रदूषणका कारण वार्षिक करिब 26,000 नागरिकको ज्यान गइरहेको र अर्थतन्त्रमा कुल गृहस्थ उत्पादन जीडीपीको 6% बराबरको क्षति भइरहेको बताएका छन्। काठमाडौँ र विराटनगर जस्ता सहरहरू विश्वको प्रदूषित सूचीमा पर्ने गरेको उल्लेख गर्दै उनले यसको दीर्घकालीन समाधानका लागि विशेषज्ञकृत राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्न बजेटमा कुनै स्पष्ट दृष्टिकोण नदेखिएको जिकिर गरेका छन्। सांसद पराजुलीले व्यापारिक दृष्टिकोणले महत्वपूर्ण अरनिको राजमार्गको धुलीखेल बाह्रविसे खण्ड अत्यन्तै जीर्ण र पहिरोको जोखिममा रहेको भन्दै यसको स्तरोन्नतिका लागि बजेट मौन रहेकोमा आपत्ति जनाएका छन्।
लक्ष्य प्राप्तिको प्रतिबद्धता व्यक्त गरेको छ, तर त्यस लक्ष्य प्राप्त गर्न वातावरणीय सुरक्षा, दिगो पूर्वाधार विकास, सुरक्षित यातायात सञ्जाल, अन्तर्राष्ट्रिय व्यापार, व्यापारिक सुधार तथा दुर्गम क्षेत्रको पहुँच विस्तार उच्च प्राथमिकतामा राख्न आवश्यक छ। त्यसैले म सरकार समक्ष आग्रह गर्न चाहन्छु कि वायु प्रदूषण नियन्त्रणका लागि दीर्घकालीन अनुसन्धान केन्द्र स्थापना गरियोस्। अरण्यको राजमार्ग तथा सिन्धुपाल्चोकको रणनीतिक सडकहरूलाई आयोजनाहरूलाई प्राथमिकतामा पुनः राख्न अनुरोध गर्दछु। तातोपानी नाकाका स्थायी संरचनाहरू तत्काल निर्माण गर्न अनुरोध गर्दछु र प्रस्तुत बजेटमा रहेका सकारात्मक पक्षहरूको कार्यान्वयनमा सरकार सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै सम्बोधन हुन छुटेका पक्षहरूलाई विशेष सम्बोधन मार्फत समेट्न आग्रह गर्दै विनियोजित बजेट तथा कार्यक्रमको समर्थन गर्दछु।
अर्का सांसद हरिप्रसाद भूषालले मुलुकको सुरक्षा संयन्त्रभित्र व्याप्त भ्रष्टाचार र बजेट विनियोजनमा देखिएको असन्तुलनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद भूषालले सडकमा सुरक्षाकर्मीहरूबाटै भइरहेको अवैध असुली र जिल्लाका विकास योजनामा बजेटको न्यूनताका विषयमा सरकारको आलोचना गरेका छन्। सांसद भूषालले नागढुङ्गा चेकपोस्टमा सवारी चालकहरूबाट सुरक्षाकर्मीले लुकीछिपी रकम असुलिरहेको दावी समेत गरेका छन्। प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयबाट आश्वासन पाए पनि बजेट वक्तव्यमा ती योजना नपर्दा जनतालाई जवाफ दिन कठिन भएको उनको भनाइ थियो।
देखियो। एउटा गाडीबाट 100 रुपियाँका दरले उठाउने हो भने दैनिक झन्डै 2 लाख रुपियाँ र वार्षिक करोडौँ रुपियाँ राज्यको खातामा होइन, कसैको खल्तीमा पुग्ने रहेछ। त्यसैले म यो सदन मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउने गरी पर्याप्त बजेट, सेवा सुविधा र तलब व्यवस्थापन गरियोस्। भ्रष्टाचारलाई मात्र गाली गरेर होइन, यसका कारणहरू हटाएर समाधान खोज्नुपर्छ। यसतर्फ सरकारले ध्यान दियोस्।
साँघुरो सडकका कारण वर्षेनी मानवीय क्षति हुने गरेको सन्धिखर्क गोरुसिंगे सडकको स्तर उन्नतिका लागि बजेट अत्यन्त न्यून रहेको उनले बताएका छन्। बजेट शक्ति केन्द्रको वरिपरि घुमेको प्रति आशंका व्यक्त गर्दै सांसद भूषालले आगामी दिनमा बजेट कार्यान्वयनमा न्यायोचित प्राथमिकता दिन र दुर्गम जिल्लाप्रति संवेदनशील बन्न सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित विषय अझै पनि सेलाएको छैन। नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्री शाहको भनाइपछि नेपाली राजनीतिमा तरङ्ग नै फैलियो। खास गरी संसदमा प्रतिपक्षी दलहरूले निरन्तर विरोध जनाउँदै आइरहेको छन्। तर प्रधानमन्त्रीको भनाइलाई सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समर्थन गरिरहेका छन्। दुई तिहाई निकटको बहुमत प्राप्त दलका सबै सांसदहरूको समर्थन पाएको प्रधानमन्त्री शाहको सो अभिव्यक्ति उचित हो त? के नेपालले भारतको भूमि मिचेकै हो त? आशंका, प्रश्न र आक्रोशहरू निरन्तर बढ्दै गइरहेका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद रेखा कुमारी यादवले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे संसदमा गोप्य मतदान गर्न माग गरिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति संसदले निष्क्रिय गर्नुपर्ने भएकोले पनि संसदमा यस सम्बन्धमा गोप्य मतदान गर्न आवश्यक रहेको तर्क गरिन्। सांसद यादवले प्रधानमन्त्री शाहले संसदमा दिएको उक्त अभिव्यक्तिको जवाफ नआएसम्म आफूहरूको विरोध यथावत रहेको पनि बताइन्।
के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला? मेरो मनमा लागेको एउटा कुरा, यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश हमालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति फिर्ता नलिएसम्म संसदमा आफूहरूले त्यसको विरोध कार्यलाई जारी राख्ने बताए। उनले प्रधानमन्त्री शाहले संसदमा दिएको अभिव्यक्ति राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई फिर्ता लिन र संसदको रेकर्डबाट हटाउन माग गरे। सांसद हमालले सभामुख डोलप्रसाद अर्याललाई आफूहरूको यो विरोधको शैलीलाई परिवर्तन गर्नुपर्ने हो कि यसरी नै जारी राख्ने हो भनी प्रश्न पनि गरे।
जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्।
त्यस्तै नेकपा एमालेका सांसद टुक्का भद्रा हमालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति नसचिएसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने बताइन्। उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराइन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिको हामी प्रतिपक्षहरूलाई चाहिँ जुन चित्त बुझ्दो खालको जवाफ आउँछ भन्ने लागेको थियो, तर त्यो खालको आएन र यस कारणले हाम्रो आन्दोलन सधैँ जारी नै छ। र यो गलत खालको अभिव्यक्ति जुन खालको विवादित अभिव्यक्ति छ प्रधानमन्त्रीज्यूको, त्यो अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ र उहाँ यो रेकर्डबाट हटाइनुपर्छ, तब मात्रै हाम्रो आन्दोलन रोकिनेछ, नत्र भने हाम्रो आन्दोलन जारी रहनेछ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले प्रधानमन्त्रीले प्रतिनिधि सभामा व्यक्त गरेको अभिव्यक्ति राष्ट्रको हित विपरीत रहेको दावी गर्दै त्यसलाई संसदको अभिलेखबाट हटाउन माग गरिन्। सांसद लामाले प्रधानमन्त्रीले संसदको रोस्टमबाट दिएको पक्षिलो अभिव्यक्तिले देशको हित नगर्ने जिकिर गरिन्।
सीमा विवाद भएर ऐतिहासिक प्रमाण नक्सा सन्धि सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु।
सांसद लामाले राष्ट्रिय सार्वभौमिकता र भूमिसँग जोडिएका विषयमा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले विवादास्पद अभिव्यक्ति दिन नहुने भन्दै उक्त विषयमा सरकारको ध्यानाकर्षण गराइन्। सांसदहरूले प्रधानमन्त्री शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्ति आएपछि सुस्ता लगायतका नेपाली भूमिमा भारतीय सीमा सुरक्षा बलले हस्तक्षेप गर्न सुरु गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
सत्तारूढ रास्वपा यतिबेला प्रदेश अधिवेशनको दौडमा छ। 7 प्रदेशमध्ये 5 प्रदेशको अधिवेशन सम्पन्न गरेको रास्वपाले मधेस र कर्णाली प्रदेशको अधिवेशन भने अझै गर्न सकेको छैन। असार 7 गतेदेखि राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको रास्वपाको प्रदेश अधिवेशनमा देखिएको भद्रगोल अवस्थाले भने राष्ट्रिय महाधिवेशनमा पनि चुनौती थपिने देखाएको छ। एक रिपोर्ट।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशमध्ये 5वटा प्रदेशको अधिवेशन सम्पन्न गरेको छ। जेठ 26 गतेदेखि प्रदेश अधिवेशनमा होमिएको रास्वपाले हालसम्म 7 प्रदेशमध्ये 5 प्रदेशको अधिवेशन सम्पन्न गर्दा मधेस र कर्णाली प्रदेशको अधिवेशन भने सम्पन्न गर्न सकेको छैन। मधेस प्रदेशको अधिवेशन पार्टीको राष्ट्रिय अधिवेशन सकिएपछि गर्ने निर्णय गरिसकेको छ भने कर्णाली प्रदेशको अधिवेशन मंगलबारदेखि सुरु भए पनि विवाद उत्पन्न भएपछि बीचमै रोकिएको थियो।
लेखेको म हो अरे, लेखेको हो, मैले गरेको भन्नुभएको छ, स्वीकार्नु भएको छ। निर्वाचन
ब्याकग्राउन्ड के छ? मैले कहिलेबाट पार्टीमा लाग्नु?
यो अराजकता हुन्छ, यस्तो हुन्छ राष्ट्रमा।
निर्वाचन आयोगले उहाँलाई निकाल्नै पर्छ। पहिलो लटमा जो निकाल्यो त्यसलाई हामीले वैधानिकता मान्छौँ, तर सेकेन्ड थर्ड लटमा जो गरियो नि
तर विवादकै बीच मतदान सम्पन्न भइसकेको छ। यता सुदूरपश्चिम प्रदेशको अधिवेशन भने मंगलबारदेखि सम्पन्न भएको छ। अधिवेशनबाट सभापतिमा पुनः प्रकाश विष्ट चुनिएर आएका छन् भने सभापतिमा निर्वाचित भएपछि विष्टले आफ्नो जित केवल जित मात्रै नभएर आफू समक्ष ठूलो जिम्मेवारी आएको बताएका छन्। उनले यो जिम्मेवारीलाई नयाँ तरिकाले वहन गर्ने समेत जिकिर गरेका छन्।
बढी जिम्मेवारी मलाई वहन गराएको छ। समग्र हामीले हिजो कुरा गरेका थियौँ, समग्र सुदूरपश्चिम बनाउने जो अभियान छ हामीहरू, त्यो अभियानमा हामीहरूलाई अब जसरी हामी सोचेका थियौँ त्यो अनुसार अगाडि बढ्नको लागि एउटा बाटो खुलेको छ र त्यो बाटोमा हिँड्नको लागि अब साथीहरूको जो सहयोग छ त्यसको अपेक्षा गरेका छौँ। मैले हिजो पनि भनेको थिएँ, मलाई साथ चाहिएको होइन, काँधमा काँध मिलाएर हिँड्ने साथीहरू चाहिएको छ। अब त्यसको लागि हामी पहल गर्दैछौँ र सुदूरपश्चिमलाई सुन्दर र समृद्धि सुदूरपश्चिम बनाउने हामीले प्रयास गर्नेछौँ। त्यसको लागि हामी अगाडि बढ्नेछौँ। भन्नाले पक्ष र विपक्ष हुनु स्वाभाविक हो, त्यसलाई हामीले ठुलो रूप लिनु हुँदैन, किनभने हाम्रो अब्जेक्टिभ के हो भने अब्जेक्टिभ पक्ष र विपक्ष छैन। अब्जेक्टिभ हामी यो सुदूरपश्चिम बनाउने भनेका छौँ। त्यही भएर त्यो अब्जेक्टिभमा स्टिक भएर त्यसमा रहेर हामी काम गर्नेछौँ र सहकार्य गरेर अगाडि बढ्नेछौँ। उहाँ केन्द्रमा बसेर काम गर्नुहुन्छ नि, हामी यहाँ जनतासँग बसेर काम।
असार 1 गतेसम्म सबै प्रदेशको अधिवेशन सकिसक्ने दावी रास्वपाले गरे पनि तोकेको समयभित्र अधिवेशन गर्न रास्वपा असफल भएको छ। सबै प्रदेशको अधिवेशनमा सर्वसम्म नेतृत्व चयन गर्ने दावी रास्वपाले गरेको थियो, तर अन्तत सबै प्रदेशको अधिवेशन निर्वाचन प्रक्रियाबाटै टुङ्गिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
आजभन्दा करिब 5 वर्षअघि मेलम्ची इन्द्रावती क्षेत्रमा आएको विनाशकारी बाढीले सयौं परिवारको घरबार मात्र बगाएन, उनीहरूको संस्कृति, सामाजिक सम्बन्ध र मानसिक स्वास्थ्यमा समेत गहिरो घाउ छोड्यो। बाढीबाट करिब 60 अर्ब रुपियाँ बराबरको क्षति भएको आकलन गरिए पनि प्रभावित समुदायले भोगेको मनोसामाजिक र सांस्कृतिक पीडाको सम्बोधन अझै हुन सकेको छैन। जलवायुजन्य विपत्तिको गैर आर्थिक असरलाई नीतिगत रूपमा व्यवस्था गरिएको निष्कर्षसहित सार्वजनिक भएको नयाँ अध्ययनले पुनः यो प्रश्न उठाएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको विनाशकारी बाढीले सयौं परिवारको जीवन एकै रातमा बदलिदिएको त्यो घटना अझै ताजा नै छ। विभिन्न अध्ययन अनुसार बाढीबाट यो क्षेत्रमा 862 परिवार प्रभावित र 498 मिलियन अमेरिकी डलर बराबरको क्षति भएको तथ्याङ्क छ। तर स्थानीय तहको प्रारम्भिक अध्ययनले भने कुल क्षति झण्डै 600 मिलियन अमेरिकी डलर अर्थात् करिब 60 अर्ब रुपियाँ पुगेको देखाएको छ। त्यसैगरी बाढीको अर्को पक्ष भने अझै ओझेलमै छ, गैर आर्थिक क्षति। प्रकृति रिसोर्स सेन्टरले सार्वजनिक गरेको अध्ययनले जलवायु प्रेरित हानि नोक्सानी सम्बन्धी नीतिहरूले जीविकोपार्जन, मानसिक स्वास्थ्य र सांस्कृतिक क्षतिलाई पर्याप्त सम्बोधन गर्न नसकेको निष्कर्ष निकालेको छ। मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका 120 घरधुरीमा गरिएको अध्ययन अनुसार 85% प्रभावितले मनोसामाजिक समस्या भोगिरहेका छन्। 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी लक्षण देखिएको अध्ययनको निष्कर्ष छ। बाढीले घर, खेतबारी र भौतिक संरचना मात्र होइन, मठ मन्दिर, बौद्ध स्तूपा, दाह संस्कार स्थल तथा समुदायका परम्परागत अभ्यासमा समेत क्षति पुर्याएको छ, जसले सामाजिक संरचना र सामुदायिक पहिचानमै असर पुर्याएको अध्ययनले औँल्याएको छ।
पूर्व अवस्थामा मान्छेहरू फर्किनलाई धेरै गाह्रो छ, हैन, हरेक हिसाबले गाह्रो छ। अब भौतिक संरचनाको हिसाबले पूर्व अवस्थामा मान्छेहरू फर्किनलाई धेरै गाह्रो छ, हैन, हरेक हिसाबले गाह्रो छ। अब भौतिक संरचनाको हिसाबले पनि तपाईँको पहिलाको अवस्थामा फर्किन सकिँदैन। अब खेतीपाती, कृषि, जो पेसा व्यवसाय हिजो मान्छेले जे गरेर जीविकोपार्जन गरिरहेका थिए त्यो व्यवसायतर्फ पनि फेरि तत्काल फर्कन सक्ने अवस्था देखिँदैन। र मान्छेको एउटा मनमा लागेको जो चोट छ त्यो चोट पनि त्यति छिटै बिसेक हुँदैन। त्यो स्वाभाविक ढङ्गले एउटा किसान जसले तपाईँको चाहिँ कृषि पेसा गर्छ, वस्तुपालन गर्छ, उसको गोठ बगाएको छ, घर बगाएको छ, जग्गा जमिनहरू बगाएको छ, पुस्तौँदेखि खेती गरिरहेको जमिनहरू बगाएपछि मान्छेको माटोसँगको सम्बन्ध टुटेपछि त्यो टुटेको मन जोडिन पनि तपाईँको चाहिँ केही न केही समय त स्वाभाविक ढङ्गले लाग्छ नै।
करण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार धेरै प्रभावित परिवारले सरकारले घोषणा गरेका सबै किस्ताको सहायता अझै प्राप्त गर्न सकेका छैनन्। 2078 साल असार 1 गतेको बाढीबाट मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका करिब 500 घरधुरी प्रत्यक्ष प्रभावित भएका थिए। घर जग्गा गुमाएका परिवारलाई राहत वितरण गरिए पनि पुनर्निर्माण सहयोग कार्यान्वयनमा नीतिगत जटिलता देखिएको छ। मेलम्ची नगरपालिकाकी सिभिल इन्जिनियर अञ्जना कार्कीका अनुसार तीन तहका सरकारबीच आवास पुनर्निर्माणका लागि 5,50,000 रुपियाँ सहयोग गर्ने निर्णय भए पनि अधिकांश लाभग्राहीहरूले पूरा रकम पाउन सकेका छैनन्।
मेजर च्यालेन्जेस भनेकै पोलिसी ग्यापको कुराहरू छ। उहाँहरूले अन्तिम किस्ता रकम प्राप्त गर्नको लागि चाहिँ त्यो पहिला भत्किएको संरचनालाई चाहिँ पुनः जगदेखि नै त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर चाहिँ हाम्रो पोलिसीमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ। हाम्रो चाहिँ कतिपय लाभग्राहीहरूको चाहिँ यस्तो कन्डिसन छ, उहाँको घर चाहिँ खोलाको बिचमा छ, तर उहाँ गएर बस्न सक्ने स्थिति पनि छैन, त्यो घर भत्काउन सक्ने स्थिति पनि छैन। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले धेरैजनाले चाहिँ 60% भन्दा एबोभको लाभग्राहीहरूले चाहिँ अन्तिम किस्ता नपाउनु भएको अवस्था चाहिँ छ। कतिपयको चाहिँ कृषि व्यवसायहरू एकदम धेरै लस भएको छ, त्यस्तो कुरामा चाहिँ हामीले रिलिफ दिन सकेको छैन। पुर्याएको नीतिमा पनि हाम्रो जुन सपोर्ट दिएको छ त्यो पनि इनफ छैन।
मेलम्चीको अनुभवले जलवायुजन्य विपत्तिको मूल्याङ्कन आर्थिक क्षतिमा मात्र सीमित हुन नसक्ने स्पष्ट पारेको छ। भत्किएका घर पुनर्निर्माण गर्न सकिएला, तर हराएको सांस्कृतिक सम्पदा, सामाजिक सम्बन्ध र मानसिक पीडाको पुनर्स्थापना अझै चुनौतीकै विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका मुख्य सचेतक ऐनबहादुर महरले कैलालीमा भएको साङ्घातिक आक्रमणको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका छन्।
मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद महरले यस घटनाबारे सदनलाई जानकारी गराएका हुन्। सांसद महरले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता शैलेश सिंहमाथि धनगढीमा भएको साङ्घातिक आक्रमणको घटनाप्रति आपत्ति जनाए। रास्वपा सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा गत असार 1 गते राति 7-8 जनाको समूहले सिंहमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको उनले जानकारी दिए। उक्त घटनालाई लिएर सांसद महरले मुलुकमा अराजकता र दण्डहीनता बढेको भन्दै चिन्ता व्यक्त गरे। आफ्नै पार्टी सरकारको नेतृत्वमा रहेको अवस्थामा समेत जिम्मेवार नेतामाथि आक्रमण हुनुले सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको उनको तर्क छ।
7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद महरले बझाङ जिल्ला केदारस्यु गाउँपालिका 6 का दीपक धामीको जापानको ओसाकामा असामयिक निधन भएको विषयमा पनि ध्यानाकर्षण गराए। अध्ययन र रोजगारीका लागि ठूलो रकम ऋण लिएर एक वर्ष अघि मात्र जापान पुगेका धामीको निधनले परिवार स्तब्ध भएको र उनीहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको पनि सांसद महरले बताएका छन्। सांसद महरले मृतक धामीको पार्थिव शरीर नेपाल ल्याउनका लागि आवश्यक समन्वय र सहयोग गरिदिन परराष्ट्र मन्त्रालय र नेपाल सरकारसँग माग गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद राईले राष्ट्रिय अखण्डताको रक्षाका लागि प्रधानमन्त्रीले आफ्नो भनाई सच्याउनु पर्नेमा जोड दिएका छन्। बैठकका क्रममा उनले सीमा क्षेत्रमा हुने डुबान, भूमिहीनका समस्या र माइतीघरमा जारी आन्दोलनका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराए। सांसद राईले रौतहटको गौर नजिकै भारतले लाल बकैया र बागमती नदीमा उच्च बाँध निर्माण गरेका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको रिपोर्टिङ आएको पनि उनले बताएका छन्।
निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस्। र भारतको भूभाग चाहिँ हामीले बचाइदिनु पर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ।
भूमि व्यवस्था मन्त्रालयको ध्यानाकर्षण गराउँदै उनले सप्तरीको राजविराजमा 85 वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू धनी पूर्जाको माग गर्दै एक महिनादेखि आन्दोलित रहेको जानकारी दिए। 70 बिघाको आसपासमा बसोबास गर्ने ती स्थानीयले नगरपालिकालाई कर तिर्दै आए पनि पूर्जा नपाउनु न्यायपूर्ण नभएको उनको तर्क थियो। त्यसैगरी उनले सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रामधुनी 7 को 64 बिघा जग्गामा 66 वर्षदेखि बसोबास गरिरहेका स्थानीयले अझै लाल पूर्जा नपाएको र अहिले नक्कली जग्गाधनी खडा गरी उनीहरूलाई दुःख दिने काम भइरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्।
पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाकी नेत्री रेखा शर्माले संविधान संशोधनको एजेन्डा तय गर्नुअघि संविधानको समग्र पुनरावलोकन आवश्यक रहेको भए पनि हालसम्म त्यस दिशामा पर्याप्त काम हुन नसकेको बताएकी छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संविधान संशोधनको विषयमा अध्ययन गर्न सबै राजनीतिक दलहरूले कार्यदल गठन गरेको भए पनि संविधान पुनरावलोकनको विषयमा खासै चासो दिएको नदेखिएको बताएका छन्। उनले तत्कालीन संविधान सभामा आफ्नो पार्टीले निर्वाचन प्रणाली, शासकीय स्वरूप र लैङ्गिक विभेदका विषयमा असहमति जनाएको स्मरण गराउँदै वर्तमान राजनैतिक परिस्थितिले संविधान पुनरावलोकनको आवश्यकता थप स्पष्ट बनाएको उल्लेख गरेकी छन्।
जुन स्ट्रेन्थ छ, त्यसको जुन मूलभूत पक्ष छ, त्यसलाई जोगाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरेर कन्टेन्टमा तयार गर्ने गरेर फेरि संविधान संशोधन कार्यदल बनेको छ हाम्रो पार्टीभित्र, उहाँकै नेतृत्वमा। त्यसको एउटा सदस्य म पनि हो अहिले। त्यस कारणले गर्दा पनि हामी पनि फेरि पार्टीभित्रको कार्यदलमा हामी छलफल गरिरहेका छौँ र त्यहाँबाट त्यहाँ हामीले सुझाव पठाउँदै गइरहेका छौँ। र अहिले पार्टीको पछिल्लो धारणा, हामी 2-4 दिन अगाडि पछिल्लो बैठक बसेका थियौँ, त्यसपछि बैठक बसेका पनि छैनौँ र हाम्रो कार्यदलमा जाने प्रतिनिधित्व गर्ने र हाम्रो कार्यदलको संयोजक देव गुरुङज्यूले त्यहाँ अब ब्रिफ गरि नै राख्नु भएको छ। हामी त्यो हिसाबले हामी अपडेट छौँ।
कार्यक्रममा नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले संविधान संशोधनको बारेको काम प्रारम्भिक चरणमै रहेको उल्लेख गर्दै दलहरूबीच आवश्यक संवाद हुनुपर्नेमा जोड दिएकी छन्। उनले सरकारले संविधान संशोधनमा गरिरहेको काम समेत ठिक ट्र्याकमा अघि बढ्न नसकेको बताएकी छन्।
के अरे कार्यदल बनाइरहेछ, त्यहाँभित्रै छलफल भएको छैन। त्यसले गर्दाखेरि अब त्यहाँभित्रै छलफल नभइसकेको खालको कुरामा अहिले त्यहाँ गएर दलहरूले जे कुरो चाहिँ नि भन्नुहुन्छ, कम्तीमा मैले मेरो दलको कुरा गर्ने भनेदेखि त्यहाँ गएर भीष्मजीले भनेको कुरो भीष्मजीका हुनसक्छ, त्यो एमालेको हुन सक्दैन। अब देव गुरुङको पनि स्थिति त्यही नै हो जस्तो लाग्छ। किन भन्दा हामीले दलहरूले त फाइनल गरिसकेका छैनौँ नि त, भर्खर काम गर्दै गरेको खालको कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ ट्र्याकबाट त काम भइरहेको छैन र यो संविधान बनाइराख्दाखेरिमा पनि पुनरावलोकन त्यो हिसाबबाट गर्ने भन्ने खालको कुरा मेरो आफ्नो बुझाइमा चाहिँ होइन, जुन छलफलले लाग्यो।
पाण्डेले संविधान निर्माणका क्रममा नै निश्चित अवधिपछि पुनरावलोकन गर्ने व्यवस्था रहेको उल्लेख गर्दै संविधान कार्यान्वयनका क्रममा देखिएका आवश्यकता र अनुभवका आधारमा प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएकी छन्। केही वर्ष अघिसम्म नेपाली समाजलाई परिवार, सम्बन्ध र सहिष्णुताको समाज मानिन्थ्यो, तर पछिल्ला केही समयका घटनाहरूले त्यो चित्र नै बदलिदिएको छ। श्रीमानले श्रीमतीको हत्या गरेका छन्, बाबुले आफ्नै छोराको ज्यान लिएका छन्, चिने जानेकै व्यक्तिबाट महिलाको हत्या भएको छ। देशका विभिन्न जिल्लाबाट लगातार सार्वजनिक भइरहेका यस्ता घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ, के नेपाली समाज हिंस्रक बन्दैछ र यदि बन्दैछ भने यसको जिम्मेवार को हो? परिवार, समाज, राज्य कि सुरक्षा संयन्त्र? एक रिपोर्ट।
पछिल्ला केही दिनभित्र मात्रै काठमाडौँ, भक्तपुर, दैलेख र झापामा भएका विभत्स हत्याका घटनाले नेपाली समाजलाई फेरि एकपटक झस्काएको छ। तारकेश्वरमा एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरे। भक्तपुरमा श्रीमानले खुकुरी प्रहार गरेर श्रीमतीको ज्यान लिए। दैलेखमा बाबुले आफ्नै छोराको हत्या गरे भने झापामा एक युवतीको हत्या गरेर शव लुकाइयो। यी घटनाहरू प्रतिनिधिमूलक मात्रै हुन्। प्रहरी तथ्याङ्क हेर्दा समस्या झनै गम्भीर देखिन्छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म देशभर 11,500 भन्दा बढी घरेलु हिंसा सम्बन्धी घटना भएका छन्। त्यही अवधिमा 40वटा घरेलु हिंसाका कारण कर्तव्य ज्यानको घटना दर्ता गरिएको छ भने कर्तव्य ज्यानको मात्रै 429वटा मुद्दा दर्ता भएको तथ्याङ्कले देखाउँछ। गत वर्ष मात्रै घरेलु हिंसाको 17,482वटा मुद्दा दर्ता गरिएको थियो। तथ्याङ्कले अपराध बढिरहेको संकेत गर्छ भने पछिल्ला घटनाले समाजको चरित्र बदलिँदै गएको प्रष्ट रूपमा देखाउँछ। विज्ञहरूले यी घटना केवल क्षणिक रिस वा आवेगका परिणाम मात्र नभई नेपाली समाज अहिले तीव्र सामाजिक संक्रमणबाट गुज्रिरहेको बताउँछन्। परिवारभित्रको संवाद कमजोर हुँदै गएको छ, सामुदायिक सम्बन्ध खुकुलो बनेको छ र व्यक्ति केन्द्रित सोच बलियो हुँदै गएको छ। मानिसहरूमा सामाजिक भन्दा बढी व्यक्तिक बन्दै जाँदा सहनशीलता र सम्बन्धको मूल्य कमजोर हुँदै गएको विज्ञहरूको बुझाइ छ। वैदेशिक रोजगारी, पारिवारिक विखण्डन, नैतिक शिक्षाको अभाव र बढ्दो मानसिक तनावले अपराधलाई बढावा दिइरहेको छ भने समाज सामूहिकताबाट व्यक्तिवादतर्फ गइरहेको विश्लेषण हुन थालेको छ। अहिले परिवारभन्दा म भन्ने सोच बलियो बन्दै गएको छ, जसले सामाजिक नियन्त्रणका पुराना संरचनालाई कमजोर बनाएको छ। मनोविदहरूका अनुसार मानिसमा रिस, कुण्ठा, असफलता र मानसिक तनाव बढिरहेको छ, तर त्यसलाई व्यवस्थापन गर्ने क्षमता घटिरहेको छ। विशेष गरी सम्बन्धगत तनाव, आर्थिक दबाव, सामाजिक प्रतिस्पर्धा र इगोको टकरावले हिंसात्मक व्यवहारलाई बढावा दिइरहेको छ। महिला विरुद्ध हुने हत्या अझ बढी चिन्ताजनक देखिन्छ, जहाँ शक्ति प्रदर्शन र नियन्त्रणको मानसिकता समेत जोडिएको छ। तर प्रश्न केवल समाजको मात्रै होइन, राज्य र सुरक्षा संयन्त्रको पनि हो। धेरै घटनामा पीडितले पहिले नै धम्की, हिंसा वा विवादको सामना गरिरहेको देखिन्छ, तर त्यस्ता संकेतहरू समयमै पहिचान हुन सकेको छैन। कतिपय अवस्थामा उजुरीलाई गम्भीरतापूर्वक नलिनु, घरेलु हिंसालाई पारिवारिक विषय मानेर व्यवस्था गर्नु र अपराधीलाई कानुनी डर नहुनु पनि समस्या बनेको विश्लेषण भइरहेको छ। नेपाल प्रहरीले भने अधिकांश हत्या पूर्व योजनाभन्दा क्षणिक आवेग, व्यक्तिगत विवाद, पारिवारिक तनाव र मानसिक समस्याका कारण हुने गरेको बताएको छ। प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत विद्यालय, कलेज र समुदायमा सचेतना अभियान सञ्चालन गरिरहेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको दावी छ।
वास्तवमा अहिले पछिल्लो अवस्थामा अहिले जति घटनाहरू घटेका छन्, हामी त्यसमा सूक्ष्म रूपमा नेपाल प्रहरी सङ्गठनले अनुसन्धान अधिकारीहरू लागेर सूक्ष्म अनुसन्धान गरेर यथार्थ पत्ता लगाएर दोषीलाई सम्मानित अदालत समक्ष पेश गरेको अवस्थाहरू पनि छ। र यसबाट हेर्दाखेरि हामीले अहिले जुन यहाँले भन्नुभएको कारणको हकमा हेर्दाखेरि विशेषतः हामी पारिवारिक कारणै देख्छौँ। पारिवारिक कारणको रूपमा हेर्दा पनि एक त खास कतिपयमा व्यक्तिगत इस्युका कुराहरू हैन, आर्थिक कारणका कुराहरू, सँगसँगै अब विभिन्न किसिमका ड्रग्सका, मादक पदार्थ सेवनका कुलतका कुराहरू पनि छन्।
साइबर अपराध, लागु औषध, आत्महत्या रोकथाम र हिंसा विरुद्धका कार्यक्रम देशभर सञ्चालन भइरहेका छन्। तर प्रश्न उठिरहेको छ, सचेतना कार्यक्रम मात्र पर्याप्त छन् त? जब परिवारभित्रै हत्या भइरहेको छ तब सुरक्षा संयन्त्रले रोकथामका नयाँ रणनीति खोज्नुपर्ने अवस्था आएको छैन र? प्रवक्ता काफ्लेका अनुसार सोसल मिडियाको दुरुपयोग र प्रविधिको गलत प्रयोगका कारण अपराधका घटनाहरू बढिरहेका छन्। एउटै घरका सदस्यबीच अन्तर्क्रिया हुन छाडेको र प्रविधिको गलत प्रयोगले समाजलाई थप दुर्घटनातर्फ लैजाँदैछ भन्ने प्रति उनको चिन्ता छ।
नचिनेको मान्छेसँग साथी हुने, तुरुन्त फ्रेन्ड रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्ने र हाम्रो आफ्नो अन्तरङ्ग कुराहरू, आफ्ना चाहिँ गोपनीयताका कुराहरूलाई छताछुल्लो रूपमा उसँग चाहिँ सेयर गर्ने र पछि त्यही सेयर गरेको आधारमा सम्बन्ध बिग्रिएपछि त्यसलाई चाहिँ एउटा चाहिँ ब्ल्याकमेलिङको रूपमा फेरि प्रस्तुत गरेर त्यहाँ पनि घटना घटेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि निश्चय नै सामाजिक सञ्जालको सदुपयोग गर्न जानियो। डिजिटल जुन अहिले प्लेटफर्मका कुराहरू छन्, अनलाइनका कुराहरू छन्, यो जुन एउटा यसको चाहिँ सदुपयोग गर्नु नितान्त जरुरी छ। यसको चाहिँ अब दुरुपयोग गर्दै यसमा चाहिँ अनावश्यक रूपमा समयको बर्बादी, पैसाको बर्बादी, सम्बन्धको बर्बादी र जुन हिसाबले आफू के एउटा आफ्नो लक्ष्य उद्देश्य जुन छ त्यो अनुसार अभिवृद्धि नभएर अनावश्यक रूपमा एउटा चाहिँ सम्बन्ध गाँस्दै जाने र त्यो यसले भोलि समस्या ल्याउने अवस्थाहरू पनि हामीले भेटेका छौँ।
विश्लेषकहरू भन्छन्, अपराध भएपछि अनुसन्धान गरेर अपराधी पक्राउ गर्नु प्रहरीको सफलता हुन सक्छ, तर अपराध हुनु अघि जोखिम पहिचान गरेर रोक्नु नै आधुनिक सुरक्षा प्रणालीको वास्तविक परीक्षा हो। अहिलेको चुनौती त्यही बनेको छ। पछिल्ला घटनाहरूले एउटा असहज सत्य देखाएको छ। हिंसा अब अपरिचितबाट मात्र होइन, आफ्नै परिवार र नजिकका सम्बन्धभित्रबाट पनि आउन थालेको छ। यसको अर्थ नेपाली समाज केवल अपराधको समस्या होइन, गहिरो सामाजिक र मनोवैज्ञानिक सङ्कटको सामना गरिरहेको छ। परिवार कमजोर बन्दै जाँदा, सहनशीलता घट्दै जाँदा र दण्डको डर कम हुँदै जाँदा समाज थप जोखिमतर्फ धकेलिन सक्छ। त्यसैले अब प्रश्न केवल अर्को हत्या कहाँ हुन्छ भन्ने होइन, अर्को हत्या हुन नदिन राज्य, समाज र परिवारले के गर्दैछ भन्ने विषय चुनौतीको रूपमा देखा परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
काठमाडौँको माइतीघर मण्डला सरकारलाई खबरदारी गर्ने र आफ्नो माग राख्ने थलोको रूपमा परिचित छ। यही थलोमा यतिबेला विभिन्न घटनाका पीडितहरू न्यायको माग राख्दै धरनामा बसेका छन्। धरनामा बसेका सबैका आफ्नै पीडा छन्। कसैले दुर्घटनापछि उपचार खर्च नपाएर छटपटाइरहेका छन् भने कोही बलात्कृत भएर अपमानजनक भएर बस्नु परेको छ। बलात्कार, अन्तर्जातीय विवाहका कारण भएको हत्या तथा वर्षौं पुराना मुद्दामा न्याय खोज्दै पीडितहरू माइतीघरको सडकमा पीडकको तस्बिरसहित ब्यानर टागेर धरनामा बसिरहेका छन्। एक रिपोर्ट। सुनसरीको इनरुवा नगरपालिका 6 की देविका खनाल 21 दिनदेखि माइतीघरमा धरनामा बसिरहेकी छन्। उनले 2081 सालमा वडाध्यक्ष सुमन थापाले दुर्घटना गराएपछि उपचारको जिम्मेवारी नलिएको आरोप लगाइन्। दुर्घटनापछि स्थानीयवासीले अस्पताल पुर्याए पनि आफूले आवश्यक सहयोग नपाएको उनको गुनासो छ। दुर्घटनाका कारण अपाङ्गता भएको उल्लेख गर्दै उनले उपचार खर्च, क्षतिपूर्ति तथा दोषीमाथि कानुनी कारबाहीको माग गरेकी छन्।
मेरो चाहिँ 2081 साल दुर्घटनामा परेर चाहिँ मेरो यो दाहिने पाटो चाहिँ पुरै अङ्गभङ्ग भएर एउटा दुर्घटना त जानेर हुँदैन, तर पनि अब एउटा वडा अध्यक्ष सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा भन्ने व्यक्तिले चाहिँ एउटा दुर्घटना गराएर चाहिँ उहाँ फरार भएर मलाई स्थानीयले हस्पिटलसम्म लगेर चाहिँ म बाँच्न सफल भएँ होइन। अनि त्यो अपराधीले चाहिँ एकचोटिको उपचार गरे जस्तो गरेर चाहिँ मलाई पूर्ण उपचार गरिदिएन। नगरिसकेपछि अब उपचारमा मैले धेरै पहल गरेँ, उपचार नपाइसकेपछि अब मैले यहाँ धरनामा बस्न बाध्य भएर अहिले काठमाडौँ माइतीघर सडकमा आइपुगेको छु।
त्यसैगरी शर्मिला शाही 3 महिनाको शिशु काखमा बोकेर 7 दिनदेखि माइतीघरमा धरना दिइरहेकी छन्। आफूलाई शरीर बन्धक बनाएर जबरजस्ती करणी गरिएको आरोप लगाउँदै उनले बलात्कारबाट जन्मिएको सन्तानको पालन पोषणको जिम्मेवारी पीडक पक्षले लिनुपर्ने माग राखेकी छन्।
मेरो चाहिँ जबरजस्तीकरण र शरीर बन्धकको मुद्दा चलेको छ। अनि बाबुको जन्म दर्ता अनि सुत्केरी खर्च दिनुपर्छ कि पर्दैन? बच्चा छ, म कहाँ जाने?
म काम गर्न जाने, सुत्केरी मान्छे काम गर्न जान्छन्? ल भन्नु न, नहेरोस् मलाई, नहेरोस् त, ल भन्नु न, मलाई नहेरोस्, उसको सन्तानलाई त हेर्नु पर्यो नि त। उसको सन्तानलाई म कहाँ बोकेर जाने कि यो बच्चा लगेर कहाँ जाने भन्नु न। ल काम गर्न गएको चाहिँ कतिले भन्छन् कि काम गर्न जा, मेरो बच्चा छोडेर म काम गर्न सक्ला र? 2 महिना 3 महिनाको सुत्केरी मान्छे को काम गर्न जान्छ कि ल भन्नु न।
यता दलित अधिकारकर्मी प्रकाश टमटा अन्तर्जातीय विवाहका कारण ज्यान गुमाएका अजित मिजारको न्यायका लागि धरनामा सहभागी भएका छन्। उनका अनुसार काभ्रेका मिजारलाई अन्तर्जातीय विवाहकै कारण धादिङमा लगेर हत्या गरिएको थियो। कहिलेसम्म दलितहरू अन्तर्जातीय विवाहको कारण मारिनुपर्ने हो, उनको प्रश्न छ। अजित मिजारले न्याय नपाउन्जेलसम्म निरन्तर धरनामा बस्ने बताएका छन्।
आज चाहिँ अजित मिजार जुन अन्तर्जातीय विवाहपछि हत्या भयो, उनको जिल्ला काभ्रे थियो, उनले अन्तर्जातीय विवाह गरे, तर केटी पक्ष तपाईँको प्रहरी आदि इत्यादि सबै मिलेर तपाईँको धादिङमा लगेर चाहिँ तपाईँको अजित मिजारलाई मारियो र मारिसकेपछि प्रहरी इन्सपेक्टर प्रकाश जगेबुको नेतृत्वमा चाहिँ उसको लासलाई गाडियो। गाडिसकेपछि चाहिँ तपाईँको पीडित परिवारले त्यो लासलाई उत्खनन गरेर अहिले त्यो लास 10 वर्षदेखि टिचिङ अस्पतालमा छ। अन्तर्जातीय बिहे भएकै कारण अजित मिजारलाई मार्ने, अहिलेसम्म न्याय पनि नदिने, अदालतले न्याय नदिने, प्रहरी प्रशासन चाहिँ तपाईँको हामीलाई चाहिँ मतलब नगर्ने, त्यो भएको हुँदा कहिलेसम्म चाहिँ दलितहरू चाहिँ अन्तर्जातीय विवाहमा मारिनुपर्ने हो, कहिलेसम्म दलितले न्याय पाउने? आज 10 वर्ष भइसक्यो हेर्नुहोस्। त्यही भएको हुनाले अजित मिजारले जसरी पनि न्याय पाउनुपर्छ।
माइतीघरमा कृष्णमाया उप्रेती पनि 13 वर्ष अगाडिको बलात्कार मुद्दामा न्यायको माग गर्दै धरनामा बसिरहेकी छन्। सर्वोच्च अदालतले समेत आफूलाई उचित न्याय नदिएको उनको गुनासो छ। आफूले न्याय नपाएसम्म माइतीघरमा नै धरनामा बसिरहने उनको भनाइ छ।
धरना म चाहिँ बसेको 13 वर्ष अगाडि 2070 सालको बलात्कारी केसको चाहिँ अदालतले लड्दा लड्दा सर्वोच्चसम्म लड्दाखेरि पनि मैले न्याय नपाएपछि, उचित न्याय मैले नपाएपछि यहाँ बसेको हो म। मेरो वास्तविक माग भनेको मैले जुन बेला अदालतमा जाहेरी दिएँ घटना घटेर होइन, त्यही बेला सबै कुराहरू चिठी अदालतले जुन त्यो अनारमुनि इलाकाले नै सबै चिठीहरू पठाएको थियो।
उनले आफू हरेक स्थानमा अपमानित हुनुपरेको बताइन्। पीडित अपमानित हुने स्थितिको अन्त्य हुनुपर्ने उनको माग छ। माइतीघरमा धरना दिनेहरूको कथा फरक छन्, पीडा फरक छ, तर माग एउटै छ, निष्पक्ष न्याय। माइतीघरमा धरनामा बसेकाहरूको आवाजहरूले प्रतिनिधि सभामा प्रवेश पाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विभिन्न माग राखेर धरनामा बसेका पीडितहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
गत वर्षको असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्ग अन्तर्गत भकुण्डे बसी नेपालथोक खण्डमा आगामी असार 15 गतेभित्रै सडकको माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने तयारी गरिएको छ। उक्त सडकलाई स्तर उन्नति गर्दै 9 मिटर चौडा, 7 मिटर 2 लेन र दुवैतर्फ 1-1 मिटर सोल्डर बनाइँदैछ। बाढीपछि अवरुद्ध भएको यातायात सहज बनाउन र जोखिम घटाउन वैकल्पिक डाइभर्सनमा निर्भरता कम गर्दै स्थायी संरचना निर्माणलाई प्राथमिकतामा राखिएको छ। एक रिपोर्ट।
2081 असोज 12 र 13 गतेको बाढीका कारण पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको सडक खण्ड पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको छ। उक्त सडकलाई स्तरोन्नति गर्दै 9 मिटर चौडा, 7 मिटर 2 लेन र दुवैतर्फ 1-1 मिटर सोल्डर सहितको आधुनिक संरचनामा विकास गर्ने योजना अनुसार काम भइरहेको छ। सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकाले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको छ। वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई स्थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने गरेर कार्य अघि बढाइएको छ। भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको यस खण्डमा वर्षायाममा खोलाको डाइभर्सनले बारम्बार समस्या सिर्जना गर्ने भएकोले स्थायी समाधानसहित मुख्य निर्माणाधीन सडक मार्फत नै सवारी आवागमन सुचारू गर्ने तयारी गरिएको हो। बिटुमिन उपलब्ध हुने हो भने बाँकी काम यही वर्ष नै सकिने सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले बताए।
धुलिखेल खावाको अहिले टोटल हाम्रो 4 किलोमिटर लम्बाइको हो, जसमध्ये 2.5 किलोमिटरमा पहिलो लेयरको बिटुमिनस वर्क भनेर हामीले डिबिएम चाहिँ कम्प्लिट गरेका छौँ र 1.5 किलोमिटरको सब बेसको काम अहिले भइरहेछ। त्यसपछि बेस र डिबिएम गर्नलाई अब अहिले निकट भविष्यमा के हुन्छ हेरौँ, बिटुमिनको उपलब्धता त्यो अनुसारले अगाडि बढ्छ। अब अहिले अब सब बेस गरिसकेपछि उहाँले बिटुमिन उहाँसँग अहिले स्टकमा छैन होइन, मार्केटमा उपलब्ध भयो भने काम गर्छु भन्ने छ। त्यस बेलासम्म अरू कामहरू हुँदैछ। अब हेरौँ 8-10 दिनमा बिटुमिन उपलब्ध हुने भयो भने काम कन्टिन्यू नै हुन्छ।
असार 15 गतेभित्र सडक किनाराबाट सीमित रूपमा भए पनि यातायात सञ्चालन गर्न सकिने गरी कामलाई तीव्रता दिएको निर्माण व्यवसायीका प्रतिनिधि उत्तम ढुङ्गेलले बताए। आगामी 4 देखि 5 दिनमै सवारी चलाउन सकिने गरी निर्माण भइरहेको जानकारी दिँदै ढुङ्गेलले बाढीले 3 पटकसम्म क्षति पुर्याए पनि हाल सामग्री र जनशक्तिको अभाव नरहेको बताए।
हाम्रो अहिले भौतिक प्रगति यहाँको लगभग 30%को हाराहारीमा पुगेको छ। फाइनेन्सियली चाहिँ नि हाम्रो 24-25% पुगेको छ, भौतिक चाहिँ नि 30-31% पुगेको छ। यसको लागि अब हाम्रो जनशक्तिहरू हामीसँग रिसोर्स मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बोक्सीकुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्र बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन।
भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको 29 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डे बेसीदेखि 400 बेसी 11.8 किमीको काम चलिरहेको छ। नवकान्तिपुर लामा जेभीले काम गरिरहेको यस खण्डको भौतिक प्रगति 30% भन्दा बढी छ। दोस्रो खण्ड 400 बेसीदेखि डाला बेसी 8.5 किलोमिटर हो। यसमा कमलजित एवान जेभीले काम गरिरहेको छ। यस्तै तेस्रो खण्ड अन्तर्गत डाला बेसीदेखि बर्खे खोलासम्म जापानी सहयोग नियोगले निर्माण गरिरहेको छ भने बर्खे खोलादेखि नेपाल थोकसम्मको 4 किलोमिटर खण्डमा नेपाली निर्माण कम्पनीले काम गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब इकोनोमिक न्युज। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 20 निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण कम्पनीहरूसँग 7 दिने लिखित स्पष्टीकरण सोधेको हो। विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्न सिफारिस भएपछि यसअघि 30 दिनभित्र स्पष्टीकरण पेश गर्न भनिएकोमा स्पष्टीकरण नबुझाएकाले फेरि 7 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। स्पष्टीकरण माग गरिएकाहरूमा शिशिर निर्माण सेवा प्युठान, त्रिवेणी कन्स्ट्रक्सन कम्पनी, जागृत निर्माण सेवा, ओम महासरस्वती कन्स्ट्रक्सन ललितपुर, बेबो इन्जिनियरिङ कम्पनी काठमाडौँ, उग्र वज्र निर्माण सेवा काठमाडौँ, अर्बान कन्स्ट्रक्सन चितवन, शङ्करमाली निर्माण सेवा काठमाडौँ, मानशाही निर्माण सेवा कालीकोट, ध्रुव निर्माण सेवा सुर्खेत छन्। यसैगरी विनम्र निर्माण सेवा सुर्खेत, चीनको चाङसी वान इलेक्ट्रिक पावर इक्विपमेन्ट, त्यसैगरी बतला निर्माण सेवा कालीकोट, मा बौद्धि कन्स्ट्रक्सन रौतहटलाई पनि 7 दिने स्पष्टीकरण सोधिएको छ। त्यस्तै थापा कन्स्ट्रक्सन जाजरकोट, गगन नेपाल निर्माण सेवा मुगु, बुढीगण्डकी कन्स्ट्रक्सन गोरखा, हिमानी काव्य कन्स्ट्रक्सन सेवा सिन्धुली र नागवंशी कन्स्ट्रक्सन कैलालीसँग पनि 7 दिने स्पष्टीकरण सोधिएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य तथा आणविक हतियार नबनाउने प्रतिबद्धता सहितको नयाँ सम्झौतामा हस्ताक्षर गरेसँगै मध्यपूर्वमा नयाँ राजनैतिक बहस सुरु भएको दावी गरेका छन्। सम्झौताको स्वागत भइरहेका बेला इरानले भने इजरायललाई कडा चेतावनी दिँदै लेबनानमाथि हुने कुनै पनि नयाँ आक्रमणलाई सम्झौताको उल्लङ्घन मानिने घोषणा गरेको छ। एक रिपोर्ट।
अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने उद्देश्यले भएको सहमतिको प्रभाव क्षेत्रीय राजनीतिमा देखिन थालेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले लेबनानमा जारी तनावलाई सम्झौतासँग प्रत्यक्ष रूपमा जोड्दै इजरायललाई स्पष्ट सन्देश पनि दिएका छन्। अराघचीले सम्झौता केवल अमेरिका र इरान बीचको समझदारी मात्र नभई एकातिर इरान र हिजबुल्लाह तथा अर्कोतिर अमेरिका र इजरायल बीचको व्यापक राजनीतिक सहमति भएको स्पष्ट पारेका छन्।
उनले लेबनानमा युद्ध र कब्जा अन्त्य नभएसम्म सम्पूर्ण युद्ध समाप्त भएको मान्न नसकिने दावी पनि गरेका छन्। इरानको चेतावनी त्यतिबेला आएको छ जब इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लाहसँग सम्बन्धित लडाकुलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको थियो। त्यसको प्रतिक्रिया स्वरूप हिजबुल्लाहले इजरायली सैनिकमाथि मिसाइल र ड्रोन आक्रमण गरेको जनाइएको छ। यता इजरायलभित्र भने अमेरिका इरान सम्झौताप्रति असन्तुष्टि बढ्दै गएको देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिणी लेबनानबाट सेना फिर्ता नहुने र राष्ट्रिय सुरक्षाका लागि आवश्यक कारवाही जारी रहने स्पष्ट पारेका छन्। रक्षा मन्त्री इजरायल काट्जले पनि कब्जामा रहेका क्षेत्र नछोड्ने अडान दोहोर्याउँदै इरानबाट कुनै आक्रमण भए पूर्ण शक्तिका साथ जवाफ दिने चेतावनी दिएका छन्। सम्झौताको प्रमुख मध्यस्थकर्ता पाकिस्तानले आइतबार युद्धविराम विस्तार सहितको सहमति भएको घोषणा गरेको थियो। आगामी शुक्रबार स्विजरल्यान्डमा दुवै पक्षले औपचारिक हस्ताक्षर गर्ने तयारी भइरहेको पाकिस्तानको दावी छ। प्रारम्भिक जानकारी अनुसार युद्धविराम थप 60 दिनका लागि लम्ब्याइने र यस अवधिमा थप राजनैतिक वार्ता अघि बढाइनेछ। फ्रान्समा आयोजित G7 शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्पले पनि लेबनानमा इजरायली सैन्य कारवाहीप्रति असन्तुष्टि जनाउँदै लक्ष्य खोज्ने नाममा अत्याधिक विनाश स्वीकार्य नहुने बताएका छन्। विश्लेषकहरूका अनुसार यो सम्झौताले इजरायली प्रधानमन्त्री नेतन्याहुमाथि थप राजनैतिक दबाव सिर्जना गरेको छ। सुरक्षा र इरान विरुद्धको कठोर नीतिलाई आफ्नो राजनीतिक पहिचान बनाएका नेतन्याहु अहिले घरेलु तथा अन्तर्राष्ट्रिय दुवै मोर्चामा चुनौतीको सामना गरिरहेका छन्। युद्ध अन्त्य गर्ने उद्देश्यले भएको अमेरिका इरान सम्झौताले कूटनीतिक आशा जगाए पनि लेबनान इजरायल सीमामा जारी तनावले मध्यपूर्वमा स्थायी शान्तिको मार्ग अझै सहज नरहेको संकेत गरेको छ। एजेन्सीहरूको सहयोगमा ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 अन्तर्गत छैठौं दिन विभिन्न समूहका चार महत्त्वपूर्ण खेल हुँदैछन्। विश्व फुटबलका शक्तिशाली राष्ट्रहरू मैदान उत्रिने भएकाले यी खेलहरूलाई विशेष चासोका साथ हेरिएको छ, जसमध्ये फ्रान्स र सेनेगल तथा अर्जेन्टिना र अल्जेरियाको खेललाई लिएर फुटबल समर्थकहरू निकै उत्साहित छन्। एक रिपोर्ट।
फिफा विश्वकप 2026 को समूह आई अन्तर्गतको सबैभन्दा प्रतीक्षित र ऐतिहासिक महत्त्व बोकेको खेलमा उपाधि दावेदार फ्रान्स र अफ्रिकी power house Senegal New York New Jersey स्टेडियममा आमने सामने हुँदैछन्। मुख्य प्रशिक्षक डिडिएच डेसम्यानको यो अन्तिम विश्वकप अभियान भएकाले फ्रान्स सुखद सुरुवात गर्न चाहन्छ। अर्कोतर्फ हालैको मैत्रीपूर्ण खेलमा संयुक्त राज्य अमेरिकासँग 3-2 पराजित भए पनि सेनेगल पुनः एकपटक विश्वलाई स्तब्ध पार्ने रणनीतिमा छ। यो खेल राति 12:45 बजे हुनेछ। 24 वर्षअघि दक्षिण कोरियाको सियोलमा भएको विश्वकप उद्घाटन खेलमा सेनेगलले त्यति बेलाको विश्व च्याम्पियन फ्रान्सलाई 1-0 हराएर विश्व फुटबललाई स्तब्ध बनाएको थियो। उक्त खेलको एकमात्र गोल सेनेगलका दिवंगत खेलाडी पापा बुबा डियोपेले गरेका थिए। यता समूह आईको उद्घाटन खेलमा सेनेगलले मंगलबार राति फ्रान्स विरुद्ध त्यही ऐतिहासिक नतिजा दोहोर्याउने लक्ष्य राखेको छ। मंगलबारको दोस्रो खेलमा इराक र नर्वे भिड्नेछन्। यो खेल राति 3:45 सुरु हुनेछ। तेस्रो खेल भने निकै बहुप्रतीक्षित खेल हो। यो खेलमा बिहान 6:45 साबिक विजेता अर्जेन्टिनाले अल्जेरिया विरुद्ध खेल्नेछ। समूह जे अन्तर्गत टेक्सासको प्रतिष्ठित डालास स्टेडियममा 3 पटकको विश्व विजेता अर्जेन्टिना र उत्तर अफ्रिकी महाशक्ति राष्ट्र अल्जेरिया आमने सामने हुन लागेका हुन्। विश्वकप 2026मा आफ्नो उपाधि रक्षा गर्ने र लगातार चौथो प्रमुख अन्तर्राष्ट्रिय ट्रफी जित्ने ऐतिहासिक अभियानमा रहेको अर्जेन्टिना सुखद सुरुवात गर्न चाहन्छ। अर्कोतर्फ कतार विश्वकप 2022मा छनौट हुन असफल भएपछि यसपटक प्रशिक्षक भ्लादिमिर पेटकोभिचको नेतृत्वमा उत्कृष्ट पुनरागमन गरेको अल्जेरिया दक्षिणी अमेरिकी महारथीलाई स्तब्ध पार्दै विश्वलाई सरप्राइज दिने रणनीतिका साथ मैदानमा उत्रिँदैछ। इतिहास हेर्ने हो भने अर्जेन्टिना र अल्जेरिया बीच फुटबलको मञ्चमा विरलै मात्र भेट हुने गरेको छ। यी दुई टोली अन्तर्राष्ट्रिय फुटबल इतिहासमा हालसम्म मात्रै एकपटक आमने सामने भएका छन्। सन् 2007मा भएको एकमात्र मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 4-3 गोलको निकै रोमाञ्चक र कडा प्रतिस्पर्धात्मक नतिजाले पराजित गरेको थियो।
जसमा लियोनल मेसीले 2 गोल गरेका थिए। फिफा विश्वकपको मुख्य मञ्चमा भने यी दुई राष्ट्र पहिलो पटक आमने सामने हुन लागेका हुन्। ऐतिहासिक अनुभव र फिफा वरीयताका आधारमा अर्जेन्टिना खेलमा बलियो दावेदार मानिएको छ, तर अल्जेरियाको शारीरिक रूपमा बलियो र काउन्टर अट्याक शैली अर्जेन्टाइन डिफेन्सका लागि चुनौतीपूर्ण बन्न सक्छ। छैटौं दिनको अन्तिम खेलमा भने बिहान 9:45 अस्ट्रिया र जोर्डन आमने सामने हुनेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता पक्षदेखि प्रतिपक्षसम्मका सांसदले उठाए बजेटको प्रभावकारितामाथि प्रश्न। सत्तारूढ संसदको आशंका बजेट शक्ति केन्द्रको वरिपरि घुम्यो।
मेलम्ची बाढीको 5 वर्षमा पनि प्रभावितहरूले दीर्घकालीन पुनरुत्थान चुनौतीपूर्ण, जोखिम न्यूनीकरण र पूर्व तयारीलाई प्राथमिकता दिएको स्थानीय सरकारको दावी। मुलुकमा अराजकता, दण्डहीनता बढेको भन्दै एमाले सांसदले उठाए सुरक्षा व्यवस्थामाथि प्रश्न। डुबान र भूमिहीनका समस्या समाधान गर्न सरकारसँग सांसद राईको माग।
अमेरिका र इरान बीचको सहमतिसँगै इजरायल लेबनान तनाव चुलियो। विश्वभर स्वागत भइरहँदा लेबनानमाथि हुने कुनै पनि आक्रमणलाई सम्झौता उल्लङ्घन मान्ने इरानको घोषणा।
र फिफा विश्वकप अन्तर्गत छैटौं दिन विभिन्न समूहका 4 महत्त्वपूर्ण खेल हुँदै फुटबलका शक्तिशाली राष्ट्र फ्रान्स सेनेगलसँग र अर्जेन्टिना अल्जेरियासँग भिड्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।